अब लगभग सकिन लागिसक्यो। अब एउटा दुईटा बन्छ भयो यताउति। अब मिची लागेपछि त लडिन्थ्यो, त्यो कुरा नगरौँ होला, फेरि अहिले मिचीले पक्कै हानिदिन्छ फेरि। Hello everyone, welcome back to my channel, another video is me Binod. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अनि गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ ठ्याक्कै बिहानको 8:30, 8:15 यस्तो यस्तो भएको छ। बिहानै उठेर अनि त्यहाँदेखि हामी चाहिँ खेतबारीमा आएको। म बाबा आउनु भएको छ, मम्मी चाहिँ अघि भर्खर आउनु भएको छ। फेरि मोल चाहियो भनेर उता 2 किलो मोल लिन जान्छ भनेर जानुभएको छ। अनि आएर हामीले चाहिँ एउटा दुईवटा तिनवटा ड्याङ बनाइसक्यौँ। अनि बाबाले यहाँ औषधि हाल्दै हुनुहुन्छ। आलुबारी मकैबारी दराम दराम हरियो काँक्रो करेम करेम आलुबारी दराम दराम भने जस्तो तिनवटा ड्याङ चाहिँ 1 2 3 तिनवटा ड्याङ चाहिँ बनायौँ। यहाँ चाहिँ अलिकति मिस्टेक भएछ। अनि यहाँ बनाउँदै हुन्छ बाबाले। आजै रोप्ने भयो यो
दिउँसो रोप्ने हो।
मम्मीले रोप्नुहुन्छ? ए भन्नु चाहिँ बनाउनु भएको थियो हिजो अस्ति पर्सि आलु ड्याङ बनाउनुपर्छ भन्नुभएको थियो, आजै बनाउनु भएछ त फेरि किन? हुन त सबैले गरिसक्यो हेर्न, त्यहाँ त्यहाँ त्यता त्यता सबैले यता माथितिर सबैले रोपिसक्यो।
सबै रोपिसक्यो त रोप्नु परेन।
अनि हामी मात्रै हो भन्नुभयो बाबाले। त्यही भएर हामी चाहिँ आज सक्दिनँ भनेर आएको। धेरै नै होला भनेको, तर ड्याङ बनाउन सजिलै हुने रहेछ, खासै टाइम त नलाग्ने रहेछ, किनभने फुरफुरी माटो हुन्छ नि त, फुरफुर फुर फालिदिएपछि त्यसरी नै ड्याङ बन्छ। ल यहाँनिर अलिकति सानो भएछ, अलिकति यस्तो मिलेन छ, ठिक छ म्यानेज हुन्छ। अनि यसको बिच बिचमा चाहिँ आलु टक्क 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 हाल्दै जाने। अनि त्यसपछि फागुन ताका चाहिँ टक्क खानुहुन्छ। अनि यहाँ माथिको चाहिँ किसन काकालाई, काकालाई चाहिँ आलु रोप्नेहरू छोडिदिनु भएको थियो। अब काकाहरूले पनि भोलि पर्सि त्यो रोप्नुहुन्छ होला। आज हाम्रो खनिदिन आयो त म भोलि पर्सि उनीहरूको जहिले रोप्न आए पनि म खनिदिन्थेँ। अब हामी तपाईँ काममा जाने हो नि?
जाने हो।
अब चाहिँ आलुबारी खनेर 10 बजी फेरि गएर खाना खाएर त्यसपछि यहाँ तल काममा आउनुपर्ने हुन्छ। ल मम्मी जानु त भयो, अब 8:15 निस्किनु भएको थियो, अच्छा 10 बजीसम्म त आइपुग्नुहुन्छ नि भने मैले। अब हाँस्दै जानु भएको अरे, अब के गर्नुहुन्छ पनि। ल अब यो पनि सक्यो, फिनिस भयो। अब भर्खरै औषधि हाल्नु भएको बाबाले यहाँनिर चाहिँ मजाले खन्दै आऊँ फेरि आइ त। ठ्याक्कै 17 मिनट आइपुग्नु त आमा, कहाँबाट घाम झुल्क्यो आज है?
अहिले भिडियोमा के भनेको थियो थाहा? 7:15 गएको हो, 10 बजी आइपुग्छ कि भनेको हो।
भने चाँडै आइपुग्नु भएछ ठिकै।
त्यहाँ केरा उम्रियो त कता कति उम्रियो होला, मकै हालिदिनु पऱ्यो ल्याएर अलिअलि।
हाल्दैन भरे दिउँसो ल्याएर।
भरे आलु लाउने हो
घाँस छैन,
अच्छा कहिले काट्छ त आलु?
भोलि बिहान गाड्नु पऱ्यो।
होइन नि त घाँस सुन्न।
भोलि बिहान त तपाईँले
तिमीसँग घाँस खानु पाउँछु नि त,
कप कप आलु गाड्ने छोटो काट्ने नि
कोनि छ त उ त्यो उयोहरू झार्ने
बेलुका ओ गेडेहरू खोज्ने खोज्ने तर बुढाले भाइले गयो पुगिहाल्छ नि।
गेडे घाँसहरू छ,
बुढी अलिकति मान्छेको आलु राख्न खोज,
कान्छोले गर्दैन नि।
कहाँ कान्छोले गर्दैन, म त भ्याउँदैन होला।
आलु गाड्न पऱ्यो यार, डेगमा राख्नु
कहाँ जाने? कहाँ जाने?
यो गरेर चितवन जाने भन्ने कुरो गर्थेँ, के हुन्छ खै एकछिन थाहा हुन्न।
कति उम्र हेर्नु उम्री
चितवन त्यतिकै काम थियो,
किन
टुसा त्यत्तिकै टुसा हालेर भरेर ऊ त हालेको मान्छेले
घुम्ने आउनु। हाम्रो त उम्रिहाल है
उम्रिहाल्छ नि।
फेरि। अनि त्यो हिजो मजाले धोइधाइ गरेर चप्पल अहिले माटोमा लाएर त्यो धोएकै मजा, धोएकै चप्पल लाएर पुरा आएर त बम माटोमा छिरेर गइहाल्यो। बुद्धि त
नयाँ चाहिँ तैँले धुस बनाइहालिस्।
कहाँ बनायो धुस भने कि कस्तो धुस बनायो भने होला नि।
ल काम गरौँ, काम गरौँ, म ढिलो त फेरि हिँड्ने 9 बजी त
लाउनु नपाउनु
अब कति ड्याउ हुन्छ र भन्न त्यो।
काम गर्ने।
जानु भएको पऱ्यो, यहाँ आइपुग्नुपर्छ।
8:30 भइसक्यो, छिटो खन्नु ल, फिनिसिङ गर्नु न भने कि म यो भटभट खनिदिन्छु, तपाईँहरू फिनिसिङ गर्दै आउनु
अनि
ल म तल यतापट्टि ड्याउन जान्छु।
भइहाल्यो त। उहाँ उता छेउडी आउनु तपाईँ जानु, उता छेउडी। अब लगभग सकिन लागिसक्यो। अब एउटा दुईवटा बन्छ, एउटा दुई तिनवटा बन्छ होला, तिनवटा बन्छ होला। अनि आइसक्नुभयो हाम्रो
तपाईँले बोलाउनु भएको थियो मलाई अघि नै, सकिन्ला भनेर आएको कि बल्ल।
मिजु हाम्रो। ल हामी चाहिँ सानै कस्तो लाज लाग्छ होला नि भनेको, ह्यान्डसम भएर होला तै पनि।
त्यो लाज लाग्छ कि फेरि मलाई फेरि हेर्नु।
कता हिँड्नुभयो?
अघि नै बोलायो होइन मलाई यो खन्नलाई,
खन्न बोलाएको भयो, तपाईँ पर्दैन, तपाईँ अब
अनि भ्याउने बेला आएको कि म नि फेरि।
भ्याउने बेला बोलाउनु त अघि नै बोलाउनु भयो, हेरिरहेको क्या कति बेला भ्याउँछन् भनेर।
हेरेर अनि यसो ड्याडी हेरेको भ्याइला जस्तो देख्यो अनि त्यही भएर आएको।
ल मिजुलाई चाहिँ एउटा यस्तो सानो फोटो खिचिदिनु न भनेर बोलाएको। अनि हामी चाहिँ 3 कक्षादेखि होइन, 3 कक्षा कति कक्षादेखि, 1 कक्षा कि 3 कक्षा बढी मिजु लगाएको।
एक कक्षादेखि नै होला नि।
अनि 3 कक्षादेखि हो हामी एकदमै उत्पट्याङ, मिजु त्यस्तै चङ्खे, म त्यस्तै चङ्खे, अनि एकदमै उत्पट्याङ कामहरू गर्ने अनि एकदमै चल्ने भएर चाहिँ हामी मिजु लगाएको।
ए अँ 3 कक्षादेखि हो।
मम्मीहरूले पनि लगाइदिनु भएन, हामी आफैले लगायो होइन लुकेर।
लुकेर।
हामी फेरि कस्तो भयो नि झगडा गर्ने कि एकदमै त्यो हुन्छ नि त होइन। अब अहिले चाहिँ जे होस् अब ठुलो भएपछि त बुझ्नु भयो यताउति। अब मिजु लगाएपछि त लडिन्थ्यो, त्यो कुरा नगरौँ होला, फेरि अहिले मिजुले पक्कै हानिदिनुहुन्छ फेरि।
ए अँ है हुन्छ।
त्यहाँ स्कुलमा नि हुने भने मिजु लगाइसक्यो थाहा, मिजु पनि भनिन्छ तर लड्ने थियो कि त्यस्तोसम्म फटाएको थियो कि हामी। अब सानोको कुरा सानोमै भइहाल्यो। अनि के छ तपाईँको हलिसली बिहे कहिले हो, के कसो हो?
बिहे अब कहिले भन्ने अब मलाई थाहा छैन अब।
खै मिजुको बिहे खानु पाऊँ छिटै भनेको, टक्क छाता उडाएर म मिजु है मिजुको भनेर जाऊँ भनेको। तपाईँ कहिले हो कहिले हो बिहे गर्नुहुन्छ तपाईँलाई?
मैले थाहा छैन अब कहिले हो भन्ने।
बाबा रिसाइसक्नु भयो, यहाँ खन्ने बेला आइसक्यो, भिडियो गरेर बसिरह भनेर रिसाइरहनु भयो। ल मिजुलाई चाहिँ मैले यसो फोटोसोटो खिच्नलाई बोलाएको, एउटा सानो फोटो खिच्नु थियो, फोटोसुट थियो, त्यो भनेको के हो भने थम्बनेलको लागि एउटा यसो खिच्नु थियो, त्यही भएर मिजुलाई बोलाएको। Thank you मिजु, काम गर्नुहुन्छ घरको है?
ए खतरा हो नि।
खत्रै है। रोशन दाई त पुग्नु भएछ त जापान, टिकटक देखिरहेको हुन्थेँ मैले।
अँ
ओहो आमा
दाइ गएपछि छैन नि टिकटक।
छैन अहिले के हो केमा फकाउन आउँदैन मलाई भन्ने टाइपको होइन। त्यो डायलग चाहिँ हामीले नै हानिन्थ्यो पहिला त, अब के गर्ने अब अहिले त त्यस्तै त्यस्तै भइहाल्यो। बाबाको अब सुर्ती खाने टाइम भएको छ त होइन बा?
घरको काम खत्रै गरिन्छ होइन।
मैले
मलाई भने
कतिको हान्नुहुन्छ?
अलिअलि।
पानी सानी ल्याउने, भात तरकारी पकाउने, भात तरकारी अहिले नटाटी यहाँ भन्नु त ल, जाने छैन नटाटी भन्नु ल।
अब यस्तो हो, अब भन्न त भन्छु, अब अरूले हेऱ्यो भने त पत्ता होला नि, फेरि त्यो वरिपरिकोले हेऱ्यो भने चाहिँ
वरिपरिकोले कसले हेर्ला र?
अब त्यो वरिपरिकोले त थाहा हुन्छ नि त कति काम गर्छ भनेर।
यहाँ भाइहरूले हेर्छ होला, गणेश भाइहरू, गणेश भाइ के अरे त्यो भाइहरूले हेर्छ।
अनि फेरि
पकाउनुहुन्छ भात तरकारी त?
पकाउँछु।
अरूले पकाइदियो भने बसालिदिन्छु, हेरिदिन्छु, चलाइदिन्छु है क्या। ल एकदमै ठिक छ। अब यति भ्याएर जाऊँ भनेको। बाबालाई चाहिँ मम्मी खाना लिन जानु भएको छ, बाबा यहीँबाट त्यहाँ हो कि काममा जाने, अब घर गएर खानासाना खाएर झर्दाखेरि टाइम लाग्छ भनेर चाहिँ मम्मीले भात लिएर आइदिन्छु, यहीँ खानु, अनि त्यसपछि यहीँबाट खाएर जानु भन्नुभएको छ। अब यति तिनवटा ट्याङ्क छ, तिनवटा ट्याङ्क के भ्याएर जाऊँ भनेको मिजु खै हातै दुखिसक्यो, ठेले उठ्छ औँलै सुन्ने चाहिँ औँठी पनि टाइट भइसक्यो यार, हेत्तेरी गाह्रो। ल अब बिस्तारै कामतिर लागौँ मिजु, अब ठिक छ, बिहे खानु पाऊँ छिट्टै भगवान्को कृपाले।
ल हुन्छ हुन्छ।
बिहा गरेर जाने हो कि विदेश के हो, आएर गर्ने हो?
होइन होइन।
ल ठिक छ ठिक छ। ल म पनि अब यसो कामतिर गर्छु है त, कामसाम गर्छु, धेरै बोल्नु भएन, बाबा रिसाइसक्नु फेरि। आइपुग्नु भयो आइपुग्नु भयो, ठ्याक्क बाबाको खाना लिएर आइपुग्नु भयो मम्मी चाहिँ। अब लगभग सकिन पनि लाग्यो, धेरै होइन, अब एउटा दुईवटा ड्याङ बन्ला। अब खानासाना खाना हुन्छ बाबा, अनि म चाहिँ यो भ्याइदिन्छु भनौँ न। बुढाबुढी नै गए, एक्लै बनाएर गएँ बुढाबुढी यत्रो। ओहो बल्ल यो फिनिसिङ गरेर भ्याएँ। अब यो छ यो छ अनि यिनीहरू छ, धेरै टाढो त होइन त्यसोमा हो। गएँ एक्लै बनाएर। बाबाले चाहिँ है खानासाना खानुभयो, अब उनी छोडेर जानुभएछ। मम्मीको चाहिँ मिटिङ छ भन्नुभयो, बाबाको चाहिँ त्यहाँनिर काम छ नि त, त्यही भएर 10 बजे अनि हौ पुग्नुपर्छ कि बाबा, त्यही भएर यहीँ खानासाना बाबाले वहीँ घर गएर खानासाना खानु भएको भए त यो त आधा पनि भ्याउँथेन होला। अब यो दुईवटा ड्याङ छोडेर जानुभएको छ। यो चाहिँ म आफै बनाएर फिनिसिङ गरेर टक्क लगाएर निस्किनु पर्ने हुन्छ राम्रो तरिकाले है त। अब के हो, थकाइसकाइ लागिरहेछ, सामान चाहिँ छोडेर जानुभएको, तिनीहरू सबै बोकेर जानुपर्छ। यो चाहिँ पहिला भ्याम टक्क पारामा है। आमामा बल्ल बल्ल पसिना आयो यार, हैट टाउको पनि चिसो भयो पसिनाले। ल फाइनली कम्प्लिट now. एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10 11 12 13 14वटा ड्याङ बनेछ, 14वटा ड्याङ। आमा बाबा मम्मी चाहिँ गइसक्नु भयो, म चाहिँ बल्ल भ्याएर झोलामा सामान सामान प्याक गरेँ, खुर्पाहरू यताउति सबै कुराहरू। ल म पनि अब राम्रो तरिकाले निस्किनु पर्ने हुन्छ दाजुभाइहरू, ट्याक्क लाएर है। अब के गर्ने यस्तै छ पारा, मेरो काम धाम छैन, मेरो परिवार हुने खाने खानदान होइन, तर बाल लाग्दैन, कहिले हार मान्दैन, म फस्नुवाला छैन तैँले जाल फाल्दैमा, बोकेर दौडिरहेको छु नयाँ नयाँ सोच, सङ्घर्ष गर्न आएको हो माया गर्दिनँ म मोज। अलिअलि त्यसो हानिदिन्छु कि म नि। ल धेरै नबोलौँ, अब ठक्क पारामा घर जाऊँ, घर गएर टक्क फ्रेस फ्रेस हौँ, कपडा सपडा अब के कसो हो होइन, धुने पनि थियो अलिअलि, हेरौँ के गरौँ के गर्नु पर्ने हो, गर्नुपर्ने हुन्छ। अब भयो अहिले चाहिँ निस्किन्छु म। बारीको काम साम सबै सकेर चाहिँ अहिले हामी जाँदैछौँ चितवन। पछाडि दाइहरू आउनुहुन्छ, अनि म चाहिँ यो बुलेट बाइक चलाएको, सुजन दाइले नचलाउने रे। अनि यसको चाहिँ अगाडिको टायर फेर्न पर्ने भएको छ कि, त्यही भएर लानु लाउनु भएको छ। अनि मेरो खासै जाँदा पनि काम त थिएन, अब दाइहरूले हिँड नि त भनेपछि त अब नाइ त भन्ने कुरा आएन, गएर यसो घुमघाम गरेर आइदिउँ भनेर होइन। ल दाजुभाइहरू बिस्तारै जानुपर्ने हुन्छ टक्क लगाएर। अब बाटो राम्रै राम्रै छ जे होस् होइन। यो चाहिँ भीम दाइले सुन्तला हाल्नु भएको अरे ठुली आमाहरूलाई, अब बिस्तारै जानुपर्छ है त। हामी चाहिँ चितवन आएर त्यसपछि भीम दाईको बाइक चाहिँ सर्भिसिङमा छोडेर अनि ए कता कता दाइले कता कता घुमाइदिनु भयो है, आमा कता कता घुमाइदिनु भयो।
हामी आज
अनि
पदमपुर कालिका एक होइन,
हो एक दाइको त्यताको वडा कार्यालय गएको, त्यसपछि त पुरै जलाएर जस्तै बनाइदिएर चाहिँ वडा कार्यालय पनि छोडेर हुन्छ।
एक नम्बर वडा नम्बर।
अनि ल हामी चाहिँ अहिले यहाँ खाजा खान आएको। भाइ के छ?
सदाई
ठिक छ ह्यान्डसम भाइ। अब यता के देखाउनु दाइलाई होइन, यता फेरि हिरो भएर दाइ फेरि छुट्टै आफ्नै दुनियाँमा हुनुहुन्छ। अब हामी बल खेल्न जानु त भ्याइन्न होला होइन, यहीँ 4 बजिसक्यो नि त। अनि हाम्रो टार्गेट चाहिँ खास सबै कामहरू भ्याएर अनि फुटबल खेल्न जाने गरेर जाने भन्ने प्लान भएको थियो।
अब बिस्तारै जाने।
अब त्यस्तै भइहाल्यो, अब धेरै बोल्दिनँ, खाजा साजा मगाएको छौँ, फेरि कपिराइट लाग्छ नि, गीत बजिरहेको छ, त्यही भएर भोक लागेको तालमा खाजा त आइसकेको थियो, किमा नुडल्स आयो, मोमो आयो, सबै आयो, अनि खाएर पनि सकिसक्यो क्या। बुद्धि यस्तो दामी छ कि, यस्तो दामी छ कि बिर्सिहाल्छ कि भाइले झन् खतरा गर्दै हान्छ भाइले है।
भिन्दैले नै पुरै पसिना म त पसिना पिरो भएर
दाइको पसिनै पसिना भएको थियो बिचरा अहिले है। ल अब बिस्तारै खाम के अरे यो, अनि बिस्तारै तेर्सिनु पर्ला। अहिले चाहिँ ठ्याक्कै लाएर मुगलिनको पुलमा आइपुग्यौँ हामी। खाना खाजा साजा खाएँ, यताउति गऱ्यो, त्यसपछि ढिलो ढिलो भयो, डेन्जरै चिसो। यो हुडी अनि यो जिन्सको ज्याकेट झन् खत्रै हावा छिर्ने रहेछ, मुटुसम्म हावा पुगेको क्या, त्यो चिसो पुगेको महसुस भइरहेको, फिल भइरहेको क्या। आमा त्यस्तो चिसोले हाने। अब यसको त के कुरा गर्ने, यो त झनै यत्रो पातलो हो, यसको त कुरै नगरौँ। अब बिस्तारै जानुपर्ने हुन्छ। दाइ भीम दाइ घुम्नुभयो नि आज, सुजन दाइ घुम्नुभयो नि
एकदम घुमेर आइयो मजाले, दिनभरि घुम्यो,
कति घुम्यो।
दिनभरि आज है। आमा त्यस रमाइलो भयो दाइहरूसँग यसो
दिनभरि घुम्दा घुम्दा
तिमीले बाइक किनेर आएन र?
चितवन चितवन। हजुर दाइ बाइक किने मैले यो नयाँ सेल हानिदिएको होइन दाइ,
बाइक किने
हो। अब बाइकको पूजा गरेर भोलि चाहिँ पार्टी हो।
भोलि पार्टी हो, भीम दाइलाई पार्टी दिनु भोलि। ओके दाजुभाइहरू, ल म चाहिँ अब घरतिर जान्छु। घरभन्दा पनि खै अनिलले त्यहाँ एकछिन माथि आइज नारीघाट भन्थ्यो, ए के गर्ने के गर्ने भएको छ हेरौँ, let's see, जे गरे पनि गरौँला। अब हजुर यो त झन् यसलाई त कहाँ, यो त हिरो हो नि दाइ भनेको, यो भनेको त यो यसको त केही बयानै गर्न सकिँदैन नि भने, यो त यो भइहाल्यो नि भने कि अरू। ओके ल अब निस्किन्छु म पनि। अब त्यो माथि गयो भने गइहाल्यो, गइनँ भने अब घरै जान्छु है त। Good morning everyone, good morning, this is the next day है। अनि हिजोको क्लिप चाहिँ यहीँ लास्ट क्लिप चाहिँ यहीँ मुगलिनको थियो। सो अहिले पनि यहीँ मुगलिनमै छु, फेरि यहीँ बसेँ होइन नि, फेरि घर गएर त्यसपछि बिहानै 5 बजी उठेर अनि हजुरआमालाई छोड्न चाहिँ म यहाँ आएको। अनि काठमाडौँ जानु लाउनु भएको छ हजुरआमा चाहिँ। अनि बिहान 5:30 बजी के अरे नारायणघाटपट्टि छिर्यो माइक्रो, अनि 6 बजी चाहिँ आइपुग्छ भनेर चाहिँ मैले बिहानै उठेर अनि पुऱ्याउन आएको हजुरआमालाई। मुगलिन बजार है, भर्खर भर्खर उज्यालो हुँदैछ, टाइम देख्न सक्नुहुन्छ 6 बजेर 24 मिनट गए। ल म पनि जान्छु।
ल त आइसक्यो दिदी।
कहाँ आइपुग्नु पऱ्यो?
ऊ यहाँ कता जलबिरी पो जाने।
ए यहीँ हो भनेपछि यहीँ हो।
कता हो?
5-6 किलोमिटर उतापट्टि। सन्दिप नै आउनुभयो अरे? आउनुभयो अरे सन्दिप? ए नानी।
आइयो त्यही
ए ल अब म पनि बिस्तारै ल ल ल
छोराको खाएन चाबी लगाएन लाएर चाबीले जाऊ है।
ल अब निस्किन्छु म पनि। यस्तो चिसो छ नि, यस्तो चिसो छ, बाबा बाबा कुरा गरी साध्यै छैन। बिस्तारै जान्छु अब, बिस्तारै आएको बिस्तारै नै जान्छु है त। घरै गएर भेटौँला। हजुरआमा आउनुभयो, गाडी साडी चढायो, त्यसपछि चढायो भन्दा पनि त्यहीँ जलबिरा आउनु भएको थियो अरे, गाडी आइसकेको थियो अरे। अनि त्यही भएर म चाहिँ अनि चिसो छ नि त, त्यही भएर बिस्तारै जान्छु भनेर आएँ। अनि अब यहाँ खैरिन आएपछि फेरि राजु दाले भेट्ने कुरा त हुनै पऱ्यो होइन, नभेटी त फेरि है दाइ। ल welcome छ दा भाइको ब्लगमा फेरि।
ल गुड मर्निङ सबैजनालाई मेरो तर्फबाट।
गुड मर्निङ।
आज यहाँ बिहान बिहान भाइलाई भेटेँ, एकदम खुसी लाग्यो होइन। अब हामी चाहिँ चिया खाँदैछौँ ल।
ल दाइ चिया खान लाग्यो, चियर्स दाइ। पहिलोचोटि यिनीहरू चिया पनि कस्तो चेस गरेर खान्छ भन्छ होला है।
त नि हामी त त्यही हो, पऱ्यो।
यस्तै दाजुभाइ के गर्ने अब, यहीँ दैलोपट्टि जानु दाइले नभेटी के जान्दैन भन्ने कुरो के दाइ होइन, त्यही भएर अँ भने फेरि अब दाइ रिसाउनु यसो भलै ल दाइले नदेख्नु भएर अगाडि चोकनिर पुगेपछि देख्नु भयो भने त ए विनोद भाइ ठिक छ भनिहाल्नुहुन्छ नि होइन।
त्यस्तो हुँदै हुन्न नि भने क्या। हो त, ल भेट्नेको परिहाल्यो
ए ल म चाहिँ जे हो के अरे त्यही हो होइन, यता के अरे खैरिन आएको बेलामा चाहिँ म राजु दाइलाई चाहिँ भेटिरहेको हुन्छ। हाम्रो चिया गफ चाहिँ भइरहेको हुन्छ, चिया खाँदै गफ चाहिँ भइरहेको हुन्छ है। अनि हाम्रो राजु दाइलाई पनि माया देखाइदिनु होला। 3000 कट्यो होइन सब्सक्राइब?
3000 कट्यो अहिले बल्ल।
अँ कट्यो, मैले हेरिरहेको हुन्छु। 3000 कटिसक्यो दाइको सब्सक्राइब। गएर राजु गुरुङ छ, राजु गुरुङ ब्लग्स, अनि कति 99 के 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 थियो जस्तो राजु गुरुङ भ्लग छ।
राजु गुरुङ ब्लग्स त्यति मात्रै हो, केही छैन अरू, केही पनि छैन अहिले।
अनि फेसबुकमा पनि राजु गुरुङै छ। सो तपाईँ जानु गएर टक्क दाइको चाहिँ अझ के अरे युट्युबमा भन्दा फेसबुकमा चाहिँ धेरै राम्रो छ, किनभने हाम्रो दाइ हर्क साम्पाङको फ्यान भन्दा पनि काम हर्क साम्पाङज्यूको काम बढी इन्सपायर भएको मान्छे होइन, उहाँको कामलाई सम्मान गर्ने मान्छे, हामी पनि गर्छौँ होइन, त्यो आफ्नो ठाउँमा छ। दाइ चाहिँ खत्रै गर्नुहुन्छ भनौँ न। ल अब चिया सिया खाऊँ, ल फेरि चेस गरौँ दाइ। अब चिया सिया खाएर म चाहिँ अब घरतिर गएर अब सुत्ने कुरो त आउँदैन, अब यताउति होइन, अब सुत्ने कुरो त आउँदैन। 5 बजे उठ्यो नि, जति बजे उठ्यो नि सुत्ने कुरो आउँदैन। अब यताउति कामसाम गर्छु, अब चिया सिया खाएर चाहिँ निस्किनु पर्ला है त। तपाईँहरूलाई पनि चियर्स, गुड मर्निङ। उठ्नु कति सुतिरहेको, म घाम लागिसक्यो सुतिरहेको। ल दाजुभाइहरू, दाइसँग गफसफ गरेँ अनि चिया सिया खाएँ, गफसफ गरेर टक्क अहिले चाहिँ म घर आइसकेँ। घर आएर अहिले चाहिँ अब काम छैन, के गर्ने, सिराकभित्र मजाले छिरेर बसिरहेको छु। जाडो छ नि त बाहिर, यस्तो शीत पऱ्यो, पानी पऱ्यो, यस्तो शीत पऱ्यो यार, को सुत्ने, ए को उठ्ने, कसले काम गर्नु सक्ने, यत्रो पनि गर्दिनँ। त्यही भएर अनि अहिले चाहिँ पल्टिँदैछु, अनि एडिट सिडिट गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो नि त। त्यही नै हो। अब आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट छोडेर जानु होला। अनि आजलाई यति भन्दै बिदा लिन चाहन्छु। So thank you so much for watching this video. Bye bye guys, see you.